एउटाले माया गर्दो रहेछ कि एउटी नानीलाई साह्रै माया, ओहो धपक्कै देखेछ कति राम्री, आहा यिनलाई पाए त म स्वर्गै जान्थेँ चाहिँ भएछ उसलाई। एक महिनापछि लागेछ, 2 महिनापछि लागेछ, ए नानी म तिमीलाई माया गर्छु माया गर्छु भनेछ कि। नानीले भनिछन्, मलाई माया तिमीले मेरो शरीरलाई माया गर्छौ कि मेरो आँखालाई गर्छौ कि मेरो दाँतलाई गर्छौ कि कपाललाई गर्छौ? सबैलाई माया, असाध्यै माया लाग्छ के। खै किन किन तिमी साह्रै मन पर्छौ मलाई, साह्रै पछि लागेछ 6 महिनाबाट। त्यो नानीले के गरिछ त भन्दा, साँच्चै यसले मलाई माया गर्छ कि नै, अब यसको मायामा म पनि यस्तो माया यसले गरेको देख्दा मर्छु जो भन्छ, रसी जो लिएर आउँछ है, प्राणै दिन्छु भन्छ के। अब यसलाई यसले मलाई साँच्चै माया गर्ने हो कि होइन विचार गर्छु। जीवनमा सबै चिज कुरूप बनाउनु भन्दा त एक दुई चिज कुरूप बनाउँछु भनेर त्यो नानीले के गरिछ भन्दा दुईटा दाँत फुकालिछ अगाडिका, हेर्नुहोस् दुईटा दाँत फुकालिछ। के भई अब थोत्री भई के, तमङ्क मिलेका दाँत थिए, दुईटा दाँत फुकालेपछि थोत्री भई। अनि त्यति मात्रै होइन, गएर कपाल गएर खौराइछ। पहिले सिल्की कपाल कति राम्रो थियो, सर्लक्क फरेको कपाल, कपाल खौरिछ गएर। त्यति मात्रै भएन, अब विचार गरिछ, मेडिकलमा गएछ, ए डाक्टर साहब मलाई यति पखाला लाग्ने दबाई दिनुहोस्, एक हप्तामा मेरो अनुहार चाउरी परेर खर्लाक्कै कि भनौँ म नराम्री। अनि त्यसले पनि डाक्टरले दिएछन्, पखाला यति लाग्यो, एक महिनामा हुइया परिछ बिचारी, कपाल खौरे कि दाँत झरे कि, दाँत आफै विचार गर्दा दाँत छैन अगाडिबाट, कपाल खौरी, अनि त्यो अब एक हप्ताबाट पखाला लाग्दाखेरि त अनुहार चाहिँ नि पुरै चाउरी परे जस्तै भएर मर्न लागे जस्तै भई, कपडा पनि त्यस्तै लगाइछ। अब त्यही माया गर्छु भन्ने केटो आएछ कि ढोकामा, यसो हेर्छ, कहाँ छन् तिनी मेरी रानी भनेर यसो हेर्छ, त्यसले अगाडि गई, चिनेन, होइन कसलाई खोज्नु भएको भन्छ बिस्तारै, यहाँ एउटी राम्री नानी बस्थिन् नि फलानी, यसो हेरिस्यो त मै त हुँ नि तिनी भन्दा कहाँ त हुनु हेट, होइन हेर न हेर, तिमीले 6 महिनाबाट धाएर माया गरेको त मै त हुँ नि। बोलीले भन्छ तिमीले भनेका यिनै शब्द होइनन्, मै त हुँ नि भनेर यसो हेर्दाखेरि त ए हो त साँच्चै यो के भयो तिमीलाई, के हुनु हुनु पेटमा के के भयो भयो, मर्नै आँटेको छु, तिमी आएर अब मलाई लैजाउला भनेर कुरेर बसेकी छु, ढोकासम्म आएकी थिएँ, आयो राजा मलाई लैजाऊ भन्दाखेरि त भन्छ अब यस्तीलाई लगेर केलाई मन मनै भन्छ, यस्तीलाई लगेर कहाँ लाने हो, फेरि यो माया सबै सकियो। 6 महिनादेखि जति माया थियो नि सब सकियो उसको। अनि उसले भन्छ सुन न सुन ना, त्यो पसिनै हुनु पर्दैन, तिमीले माया गरेकी जुन चिज छ नि त्यो माया गरेकी चिजलाई भित्र ताउलोमा मैले ढाकेर राखेकी छु, ताउलोमा लुकाएर राखिदिएको छु। अँ के मलाई अघि नैबाट लागिरहेको थियो त, तँ होइनस्, यो भित्र लुकेकै हुनुपर्छ मैले माया गरेँ, हिँड हिँड जाम त भित्र भनेर गए, लौरो टेक्दै भित्र जान्छे। ओ त ठुलो ताउलो खोलेर हेर त, ताउलो खोलेर हेर्दा 7 दिनबाट जति सौन्दर्यता थियो त्यो पखालामा बगेर गएको दिशा जम्मा रहेछ। तैँले त माया त्यसैलाई पो गर्दो रहेछस् त, माथिबाट कपाल छर्किदिएकी रहेछिन्, तैँले माया मेरो सुन्दरतालाई गरेको थिइस् नि होइन, यही शरीरलाई तैँले माया गरिस्, मेरो मुटुलाई यदि तैँले माया गरेको भए आज मलाई यो अवस्थामा देख्दा तेरा हात काँप्ने थिएनन्। बुद्धिमान थिए केटी। अरे कपाल त फेरि पलाउँछ, फेरि एक हप्ता खायो भने फेरि जस्ताको तस्तै हुन्छु, दुईटा दाँत त नक्कली पनि लगाउँछु, नक्कली माया जालीको हासमा परेर एकपटक फसे भने जिन्दगी उम्किन पाउने थिएन। मैले चिने तेरो माया के हो, खबरदार निस्केर जा। तुरुन्तै उसले चिनी माया के हो। यो सब भनेको के रहेछ, यो पुतला हो के। शरीरलाई आफ्नो स्वार्थ छन्जरी, सुन्दरता छन्जरी मात्रै माया गर्यो।
यो सब तेरो देखावटी नाटक थियो। चिनिन् हेर्नुहोस् ती नारीले। त्यही भएर यो माया भनेको के हो त भन्दाखेरि दुई दिनको पुतला हो। माया गर्नै छ भने एउटैसँग गर्नुहोस्, प्रेम गर्न छ भने नि भक्त हो एकजनालाई मात्रै गर्नुहोस् के, त्यो कसलाई हो भनौँ, मेरो कृष्णसँग मात्रै गर्नुहोस्, राधा रानीसँग गर्नुहोस्, त्यो प्रेम कहिल्यै झुटो हुँदैन। हिजोका दिनमा गरेको माया त के हो, संसारमा श्रीमान श्रीमतीका बिचमा हुने माया हो, प्रेम होइन। कसैले भन्ला मैले प्रेम गर्छु तिमीलाई, त्यो झुटो हो, हुनै सक्दैन। मात्र माया हो कि लभ मात्रै हो त्यो, त्योभन्दा बढी होइन। कसैले भन्ला मैले प्रेम गर्छु, त्यो झुटो हो। प्रेम त परमात्मासँग मात्रै हुन्छ, माया संसारीसँग हुन्छ। बोलिए भागवत भगवानको। किन थाहा छ? प्रेममा स्वार्थ हुँदैन, जहाँ स्वार्थ भयो त्यहाँ माया हुन्छ। प्रेम निस्वार्थ हो, त्यही भएर परमात्मासँग मात्रै प्रेम हुन्छ। यज्ञनारायण भगवानको, हृदयवासी भगवानको। 4 महिना अगाडि प्रेम गर्थे, प्रेम टुट्यो अरे। प्रेम त टुट्दै टुट्दैन के। त्यही भएर प्रेम गर्नु परमात्मासँग, यो चित्तमा लगेर ईश्वरलाई राखिदिउँ। यो चित्तको प्रेम पाउने अधिकार केवल ईश्वरमा छ। अनि अरू त सब संसारका पुतला आउँछन् जान्छन्, को कसको को कसको। परीक्षित नाम गरेका राजालाई, परीक्षित नाम गरेका राजालाई शुकदेव नाम गरेका ऋषिले माया सम्बन्धी ज्ञान बताउनु भयो। माया सम्बन्धी ज्ञान हृदयवासी भगवानको। आजभोलि सबभन्दा बढी डिभोर्स कसको भइरहेछ थाहा छ? यो प्रेम विवाह जसले गर्छन् नि, लभ म्यारिज के जसले गरे उनीहरूको सबभन्दा बढी डिभोर्स भइरहेछ। जसरी हुर्र परेर प्रेम विवाह गरे उस्तै प्रकारले हुर्र परेर डिभोर्स पनि भइरहेको छ। स्वार्थ थियो कि ठुला ठुला कुरा गरियो, कल्पनाभन्दा बाहिरका कुरा गरियो, जो व्यवहारमा आउँदा सम्भव थिएन। त्यही भएर माया व्यवहारिक हुनुपर्दछ। आज यो सम्पूर्ण जीवका कुराहरू आज परीक्षित नाम गरेका ऋषि राजालाई शुक नाम गरेका ऋषिले आज्ञा गर्दै गर्दै भन्नुभयो। 24 अवतारका कुराहरू वर्णन गर्नुहुन्छ। 24 अवतारको कुरा गरेर आज भगवानका 24 अवतार लिएका कुरा र द्वितीय स्कन्धकी कथा प्रसङ्गमा चतुश्लोकी भागवतको वर्णन। अहमेव समेवाग्रे नान्यद्यत् सतसत् परम पश्चादहमेदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। पहिले यो भागवत हेर्नुहोस्, 1 करोड सङ्ख्याको श्लोक रहेको थियो यो भागवत। त्योभन्दा पहिले 4वटा श्लोक मात्रै थिए यी चतुश्लोकी भागवत। पहिले भागवत जम्मा 4वटा श्लोक, त्यसपछि 1 करोड श्लोक। त्यो 1 करोड श्लोकको भागवतलाई 1 लाख बनाइयो। पछिबाट यही भागवतलाई 18,000 श्लोकको भागवत आज वेदव्यासले बनाउनुहुन्छ। बोले वेदव्यासजी महाराजको त्यही 18,000 भागवत अहिले हामीले सुन्दैछौँ, 18,000 श्लोकको। र त्यो 4वटा श्लोक जुन पहिले भगवानका मुखबाट प्रकट भए, भगवानले भन्नुहुन्छ अहमेव समेवाग्रे, पहिले म मात्रै थिएँ र अन्तिममा म मात्रै रहनेछु, म बाहेक कोही पनि रहने।